धेरै धेरै स्वागत छ हजुरहरूलाई।
धन्यवाद सबलाई, नमस्ते।
धन्यवाद।
अहिले चाहिँ पछिल्लो समय है एडभर्टाइजिङमा पनि भाउजूलाई व्यस्त देखिन्छ।
मलाई चाहिँ रमाइलो पनि लाग्छ, अनि फेरि हामीले अलिकता सपोर्ट गरे कसैलाई प्लस हुन्छ भने किन नगर्ने होइन, त्यो भएर नि गरिन्छ।
ओके भाउजू, अब पहिले पहिले दाइले लानुहुन्न थियो होइन, यसरी प्रोग्रामहरूमा देखिँदैन थियो, आज त दाइको गीत रिलिजमा पनि देखिएको छ।
असल अलि धेरै अलि बडीगार्ड त होइन,
बडीगार्ड हो
अहिले ड्राइभर म माईलो 2 रिलिज भइरहेछ। आज चाहिँ मैले यसलाई ड्राइभर बनाएर ल्याएको छु।
कि खलासी?
स्कुटीमा ड्राइभर
होइन, खलासी म आज, किनभने मेरो गाडी छोरीले सुटिङमा लिएर गएको छ, बाइक छोरोले नुवाकोट घुम्न लिएर गएको छ।
ए
अनि अब केमा जाउँ जाउँ भयो, अनि यसलाई स्कुटी ड्राइभर बनाएँ, अनि म खलासी बनेर आइरहेको छु।
हो भाउजू, आज ड्राइभर के दाइको धेरै कुराहरू आइरहेको हुन्छ नि त, धेरै केटीहरूसँग नाम पनि जोडिरहेको हुन्छ, धेरै ठाउँमा कता कता गयो अरे भनेर पनि भनिरहेको हुन्छ, त्यही भएर भाउजू अचेलभरि बडीगार्ड भन्ने हल्ला चलिरहेको थियो।
होइन होइन, त्यो चाहिँ होइन, त्यस्तो म बडीगार्ड बन्नै बन्दिनँ।
दाइको पिर त लाग्छ नि होइन सुन्दा?
किन भने होइन, लाग्दैन अब, किनभने एउटा एज पनि भइसक्यो नि त, अब त्यस्तो बडीगार्डै लाग्नुपर्ने त छैन नि त।
एउटा समय थियो है दाइ,
होइन, यसले त मलाई केटीहरू कसैले फलो गरेन भने किन नगरे भनेर सोध्छ। हिरो भइसकेपछि अलि दुई चारजनाले त पछ्याउनु पऱ्यो नि भन्ने मान्छे हो।
हो भाउजू? सेम हो।
कलाकार भएपछि त अलिकति हुनु पऱ्यो नि त, के पनि भएन भने त कलाकारै भएन, त्यो अर्थै भएन नि होइन। कलाकार
कि मनमा श्रीमतीको मनमा त अरूसँग टाँसिएर फिल्म खेल्दाखेरि पनि पिर पर्छ अरे भाउजू, हजुरलाई परेन त्यसरी चस्का?
सुरु सुरुमा चाहिँ पर्थ्यो, पछि पछि चाहिँ अब बुझ्दै गएँ, ए यस्तो लाइन रहेछ, अब सधैँभरि यही कुरा लिएर नहुने रहेछ भन्ने चाहिँ अनि बुझ्दै गएँ।
लाइट
त्यसपछि चाहिँ अनि छोडिदिएँ।
छोडिदिनु भयो। अझै चाहिँ मनै दुख्न छोड्यो
मन दुख्ने भन्दा नि अब त्यसै यही भयो नि त, अब कामै त्यही भइसकेपछि त अब त्यो झगडा गरे नि कति दिनसम्म गर्ने भन्ने हुन्छ नि त, त्यो भएर।
म मन दुखाउने काम कसैको पनि गर्दिनँ।
दाइ, यो त गफै हो जस्तो लाग्यो।
होइन, साँच्चै नै हो, म कसैको नि
होइन, अरूको चाहिँ नगर्ने तर श्रीमतीको चाहिँ मन दुखाउने काम गर्नुहुन्छ भन्ने
होइन, म कसैको नि मन दुखाउँदिनँ। बरु हाम्रो मन दुखाउनेहरू चाहिँ धेरै छन् होइन। तर म मात्रै होइन, मेरो कोही पनि मिना होस्, जाह्नवी होस्, प्रवीण होस् होइन, मैले चाहिँ म पनि कसैको मन दुखाउँदैन, यिनीहरूले पनि कसैको मन दुखाउँदैन। यदि कोही मन दुखाउने मान्छे आउँछ भने हामी छोड्दा पनि छोड्दैनौँ होइन। सकेसम्म कुल भएर बसिदिने हो, भएन भने एक्सनमा नि उत्रिने मान्छे हौँ हामी चाहिँ। सबै
छोरीको फिल्म भर्खरै लागेको थियो होइन, हामी तिन भाइ होइन,
लागिरह पनि छ, लागि पनि रहेछ। म हिजो भर्खर दोस्रो पटक हेरेर पनि आएँ होइन। आजबाट त दोस्रो हप्तामा नि लागिरहेछ र दोस्रो हप्तामा पनि हामी तिन भाइ होइन, अहिले पनि 53वटा सो रहेछ क्या। मलाई खुसी लागिरहेको छ। त्यो हामी तिन भाइ चाहिँ सुरुमा एकदमै त्यो इनिसियल बिजनेस राम्रो नगरे पनि होइन, बिस्तारै माउथ पब्लिसिटीले फिल्मले पिकअप लिइरहेछ क्या। किनभने दोस्रो हप्तामा पनि 53 सो भनेको होइन, not a joke, film राम्रो भएरै हो क्या।
भाउजूलाई नलगेर गर्लफ्रेन्डलाई फिल्म हेर्न लिएर जानु पऱ्यो भन्ने हल्ला थियो,
होइन, मैले त्यसैले लिएर गएको
मान्छेहरूले चिनेनन् कि क्या हो भाउजूलाई?
खै यो अलिक पहिलाभन्दा तरुनी हुन थाल्यो क्या। त्यसो
दाइ पहिले भन्दा राम्रो भएको हो भाउजू?
एउटै हो, अलिकति दुब्लायो भने झन् दामी देखिन्छ, जाँदैन यस्तो सिम चाहिँ हो बढी।
अनि जिम लानु पऱ्यो नि त भाउजू, मेन्टेन गर्नुहुन्छ?
हजुर। अह,
कहिलेकाहीँ लाग्थ्यो हिरो बुढाको पछि धेरै केटीहरू लाग्छन् भनेर कहिलेकाहीँ आफूलाई पनि मेन्टेन गरौँ, ऊभन्दा कम, उसको गर्लफ्रेन्डभन्दा कम नबनाउँ जस्तो लाग्थ्यो
कहिले पनि लागेन। खै म त यो आनन्दसँग खाने हिँड्ने डुल्ने त्यस्तो खालको मान्छे हो क्या। ए अब त्यो मभन्दा अरू राम्रो होला कि भने मलाई त कहिले पनि तनावै भएन।
म हिरो हुनुभन्दा अगाडि बिहाएर हामीले, अनि म हिरो जस्तै लाग्दैन नि मलाई।
हो भाउजू? हिरो जस्तो दाइ कहिले पनि लागेन हजुरलाई?
अह, म खालि त बुढोको हिसाबले मात्रै हेरेँ कि त्यो भएर होला।
मलाई अरूले पनि हिरो भन्दैनन्, म एकदम जहाँ पनि नर्मलै हुन्छु होइन, नर्मलै भएरै हिँड्ने रुचाउँछु। अनि त्यही भएर नि मलाई दर्शकहरूले पनि जहाँ भेट्छ होइन, सबले प्रतिक्रिया त्यही दिनुहुन्छ कि दाइ तपाईँ त कति मजाको मान्छे हुनुहुँदो रहेछ भनेर होइन, त्यो प्रतिक्रिया दिनुहुन्छ, मलाई त्यसमै खुसी छ। मलाई त्यो कलाकार भएँ, यो भएँ, ऊ भएँ होइन, निर्माता, निर्देशक, हिरो, भिलेन, जोकर, म त जे नि खेलिदिन्छु फेरि होइन। ओ म यो भनेर फुल्दिनँ कि, म चाहिँ जोसँग नै एकदम नर्मल कुल होइन, फुलहरूसँग फेरि त्यस्तै फुल पनि हुन्छु।
कुल
मेरो चाहिँ दुईवटा नेचर छ क्या, शान्त नेचर पनि छ, र एग्रेसिभ नेचर पनि छ होइन, दुइटै छ। तर म प्रायः जसो शान्त नेचरमै हुन्छु।
ओके, अब छोरीको प्रचार प्रसारमा जयलाई खासै देखिएन, जयको फ्यामिलीले पनि हुन्छ नि, बस्ने फ्यामिलीले पनि कुनै पनि सपोर्ट गरेको देखेन भन्ने कुरा मिडियामा आइरहेको थियो, यो कुरालाई चाहिँ कसरी हेर्नुभयो?
होइन, मैले त हामी तिन भाइको गीतहरूमा मैले जतिको टिकटक, मैले जतिको रिल्स त्यो फिल्मको कलाकारले नै हालेको छैन, उनीहरूले भनिसक्यो मलाई, दाइ कति हाल्यो भन्छ कि। तर जुन मैले त्यो इन्टरभ्यूहरूमा चाहिँ त्यो हामी तिन भाइको प्रचार प्रसार गर्न पाइनँ, किनभने निर्माताहरूले मलाई भनेन पहिलो कुरो। अनि अर्को दोस्रो कुरो चाहिँ जानुई खेला भएर मैले नेपालमा जति पनि पोडकास्टहरू हुन्छ नि, पोडकास्ट, कमेडी सोहरू सब म आफैले मिलाइदिएको थिएँ कि। तर हामी तिन भाइको मिडिया कोअर्डिनेटरले चाहिँ उसलाई नसोधिकन कहीँ जान पाउँदैन भनेर भन्दा रहेछ क्या सबलाई। अनि मैले चाहेर पनि जानुईलाई त्यहाँ लान सकिनँ, न उनीहरूले मिलाउन सक्यो न मैले मिलाएको ठाउँमा जान दियो। अब अहिले आएर दोस्रो हप्तामा लगाएपछि फेरि त्यो फिल्मको निर्माताहरू पनि मेरो साथीहरू हो क्या, हामी सँगै बच्चैदेखि सँगै पढे सँगै हुर्केका मान्छेहरू हो, साजिद महत, विक्रम तामाङ, त्रिरत्न श्रेष्ठ होइन। अनि अहिले आएर भन्छन्, अब अहिले आएर त अब ढिला भइसक्यो होइन, त्यही पनि मेरो तर्फबाट चाहिँ मैले गरिदिनै रहेको हुन्थेँ।
कस्तो लाग्यो आफ्नो छोरीलाई ठुलो पर्दामा पहिले पनि हेरेको हो त होइन, यो फिल्ममा चाहिँ
हामी तिन भाइमा अझ राम्रो लाग्यो होइन। हामी तिन भाइ मैले दोहोऱ्याएर हेर्दा पनि मलाई बोर अलिकति पनि लागेन, हिजो पनि पुरै हेरेको थिएँ। मैले त हामी तिन भाइको बारेमा भनिदिएकै छु, जो मान्छेलाई यो फिल्म मन पर्दैन मलाई जहाँ भेट्छ झ्याप्प कोठालो समाउने, मेरो पैसा फिर्ता ले भन्ने के मै दिन्छु, जबकि म निर्माता होइन भने मतलब त्यति राम्रो फिल्म छ कि।
भाउजू कस्तो लाग्यो छोरीलाई पर्दामा हेर्दा?
म त यो फिल्ममा चाहिँ अलिकति छुट्टी रोल छ, तर एक्टिङ चाहिँ एकदम राम्रो छ, राम्रो।
आफ्नो छोरी रिलेट गर्नुभयो, बुहारी भएपछि ला यस्तो हुन्छ कि बुहारी आएपछि घर भाडिन्छ कि टाइपको फिल भयो कि नै?
होइन होइन, त्यो त म कहिले पनि त्यस्तो सोच्दिनँ। फिल्म हेर्ने बेला म फिल्मै भनेर हेर्छु, त्यो घरको कुराहरू ल्याएर जोड्दिनँ कहिले
त्यो फिल्ममा त बुहारीले गर्दाखेरि घर भाडिएको देखाएको छ नि भाउजू। अब तपाईँको लाइफमा पनि अब बबिनले नयाँ केटी ल्याएपछि बुहारी भित्राएको भन्ने कुराहरू आइरहेको छ बस्ने फ्यामिलीमा होइन, त्यस्तो पिर लाग्छ कहिलेकाहीँ?
लाग्दैन। किनभने बिन्ता एकदम बच्चा नै छ उसको होइन, स्वभाव पनि त्यस्तै छ। अब बच्चा मान्छेलाई त हामीले जे सिकायो त्यही सिक्ने त हो नि होइन। मलाई चाहिँ त्यो 1% पनि त्यो मलाई मनमा छैन कि मेरो बुहारी आयो भने भाँडिन्छ या के हुन्छ भन्ने त्यो मनमै छैन। मलाई त यस्तो लाग्छ कि बिन्ता आएपछि झन् रमाइलो हुन्छ हाम्रो फ्यामिली जस्तो लाग्छ।
हाम्रो हुनेवाला बुहारी अहिले यही उमेरमा भने मतलब जेन्जी उमेर छ होइन, एकदम संस्कारी छ क्या। त्यही माथि विदेशमा बसेका केटी, विदेशमै हुर्किया केटी होइन, तर पनि होइन हाम्रो नेपाली कल्चर, नेपाली संस्कृति होइन एकदम फलो गर्ने छ हाम्रो बिनिता पाठक। म त एकदम खुसी छु, कहिले बिहा गर्ने, म त मान्यो भने भोलि नै बिहा गर्न पनि रेडी छु उनीहरूलाई दुईजनाको।
छोरालाई भन्दा बाबालाई हतार हो
मलाई नाति नातिना खेलाउन एकदम रहर छ।
भाउजू, तपाईँलाई पनि हो?
ए एकदम मलाई त बच्चाहरू हाम्रो घरमा फेरि बच्चा पनि छैन नि त, बच्चाको एकदम नाति नातिना भयो भने चाहिँ एकदम खुसी।
के छ यसमा बिनिता र बबिनको कुरा? फेरि दुइटैको नाम बबाट आएको रहेछ।
अहिले उनीहरूलाई माया गर्ने मान्छेहरूले एउटा ह्यासट्याग नै बनाइदिएको रहेछ, ब्रनिता, ब्रबिन बिनिता ब्रनिता। मैले त तिमीहरूको छोरी जन्म्यो भने नामै राख्नु भनेको छु, ब्रनिता, ब्रनिता बस्नेत।
प्रणिता छोरा पाउनु कहिले कहिले कन्दन बुवाको होइन
भोटो म त्यही हो नि, भोटो सिक्ने अहिले भने जस्तो भयो त।
लाइट लाइट
भनेपछि त्यो भाउजू नाम छोरा जन्म्यो भने चाहिँ के हुन्छ होला नाम?
खै अब त्यो के
प्रणित।
त्यो पनि ठिकै हो, ब्रनित त पनि ठिकै हो।
हुन्छ, के हुन्छ हेरौँ अब पछि, अब पहिला जन्मियोस् न।
कि रामबहादुर राखिदिउँ आउनु,
भाउजूले इमेजिन गर्नुहुन्छ? हजुर,
छैन
कि रामबहादुर राखिदिउँ?
रामबहादुर, श्यामबहादुर, रामबहादुर नि होइन, सीता कुमारी।
सीता कुमारी, मनमाया, दिलमाया, तर मलाई ब्रनिता राम्रो लागेको थियो। जो हुनेवाला बुहारी जो राम्री छ होइन, संस्कारी छ, त्यही खुसी छु म।
भनेपछि
संस्कार अनि
हजुरलाई चाहिँ यो ससुरासँग त बुहारीको कुरा मिल्छ होइन, प्राय घरमा ससुरा बुहारीको चाहिँ ट्युनिङ मिलिरहेको हुन्छ, सासूसँग मिल्दैन नि त प्राय होइन, नन्दसँग मिल्दैन, सासूसँग मिल्दैन, आफूसँग मिल्दैन भनिन्छ बुहारीको कुरा। भाउजू कस्तो छ तपाईँ?
बिन्ताको सबभन्दा मिल्ने नै मैसँग हो। ऊ त अन्त गयो भने पनि मलाई भिडियो क्लिपहरू खिची खिची पठाइरहेको हुन्छ कि बिन्ताले। रबिमले गएर बिर्सिन्छ, क्लिप्सहरू पठाउँदैन। ऊ जहाँ गयो नि त्यहाँको भिडियोहरू खिच्दै मलाई पठाउँदै गरिरहन्छ। बिन्ताको चाहिँ मसँग चाहिँ राम्रो कनेक्सन छ हजुर।
हिजो मलाई पनि पठाइरहेको छ प्रवीण र विनिता उता अहिले नुवाकोट घुम्न गएका छन् होइन, अनि त्यहाँ ढेँडो सेडो खाएको मलाई क्लिप्स पठाइरहेको
अनि आज पनि मोमो बनाएर खाँदैछौँ, अनि त्यो मोमो बनाइरहेको त्यो क्लिप्सहरू पठाइरहेको हुन्छ क्या उसले।
ए भनेपछि तपाईँहरूको त खुला हृदय बस्नेत फ्यामिलीले चाहिँ एक्सेप्ट गरेको होइन, जुन कुरालाई पनि सहजै स्वीकारेको देखिन्छ। बिनिताको फ्यामिलीबाट चाहिँ के छ कुरा?
थियो। उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। बिनिताको बुवाआमा चाहिँ अहिले विदेशमै हुनुहुन्छ, तर उहाँ बिनिताको हजुरबुवा हजुरआमासँग हाम्रो भेट भएको थियो होइन। एकदम उहाँहरू पनि एकदमै संस्कारी के, त्यो क्यामेराको अगाडिको संस्कारी होइन क्या, फेरि ओरिजिनल संस्कारी के। कति मान्छेहरू क्यामेराको अगाडि ओ म त संस्कारी भनेर देखाउँछन् होइन, तर बिनिताको परिवार चाहिँ सबै होइन ओरिजिनलमै संस्कारी क्या। त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। मेरो छोरो प्रवीणको चोइसप्रति होइन म प्राउड पनि गरेँ कि कहाँबाट भेटेछ यसले भन्ने भयो क्या मलाई।
त्यस्तो राम्रो बुहारी पाउनु भएको छ, यो कन्टिन्यू।
उसलाई लिएर हामी कहिलेकाहीँ घुम्न जान्छौँ क्या। पछि पनि मैले पोखरा अनि उता कुस्मा बागलुङ घुमाएर ल्याएको थिएँ। त्यो जहाँ लग्यो होइन, अब मलाई त चिन्ने भइ नै हाल्यो जय किशन बस्नेत। अब मलाई त हेर्दिनँ भन्दा नि म आइरहेको हुन्छु, हेर्नै पर्छ मलाई त होइन। अनि अचम्म लाग्यो त होइन, यसलाई पनि चिन्दो रहेछ होइन। अनि त्यसपछि प्रवीणलाई पनि चिन्दो रहेछ। जानुी र म त अब फिल्ममा खेल्ने भएर चिन्यो नि त, यसलाई पनि चिन्ने हुँदा हुँदा मेरो बुहारीलाई पनि चिन्दो रहेछ क्या। अनि नचिन्ने मान्छे पनि होइन यो को रहेछ फर्की फर्की हेर्ने क्या, यो कुन फिल्मको हेर्ने भनेर सोध्न आयो मलाई कतिले।
बिन्दा राम्रो छ नि त,
राम्री छ, हाइटी छ है, अनि
दाइ बिनिताको लागि फिल्म बनाउने प्लान चाहिँ गर्नुभएको छैन?
उसलाई इन्ट्रेस्ट छैन। न त म खेल्छु भने म त दुइटालाई ल्याएर हिरो हिरोइन लिएर अहिले बनाउनु पनि रेडी छु।
बिन्दा खेल्दैन अहिले।
मैले फिल्म नबनाए पनि 1.5-2 वर्ष भइसक्यो होइन। प्रवीण हिरो बिनिता हिरोइन लिएर खेल्छु मात्र भने नि म आफै बनाइदिन्छु। सुहाउँछ पनि तिनीहरूको जोडी होइन। अब हेरौँ पछि। अब प्रवीणलाई त अहिले भर्खरै मैले कान्तिपुर फिल्म एकाडेमीमा भर्ना नि गरिदिएको छु, 1 वर्ष कोर्समा होइन, डिप्लोमा। अहिले कलेज नि पढिरहेको छ अनि एक्टिङमा नि डिप्लोमा गर्दैछ। अब आफ्नै पेसामा लाउनु पऱ्यो नि त। यतै अल्झ्यो भने फिल्मतिर अल्झ्यो भने कम्तीमा विदेश नजाला भन्ने छ कि मलाई चाहिँ। किनकि म चाहिँ विदेशमा भन्दा नेपालमै के गरौँ भन्ने मान्छे
बिनितालाई पनि नेपाल ल्याउने प्रयास हो?
होइन, उता आफै आउँछु भनिसक्यो।
ए
त्यही त मलाई खुसी लाग्छ त। मान्छे हाम्रो प्रवीण मेरो छोरालाई सोध्दो रहेछ क्या, अब तँ नि विदेश जाने होला है भनेर साथीहरूले सोध्दो रहेछ। अस्ति एउटा कसले एउटा इन्टरभ्यूमा सोधेको थियो, जाने होइन हामी त ल्याउने हो भनेर भन्थ्यो कि। ए इन्टरभ्यूमा होइन, टिकटक लाइभमा होइन, टिकटक लाइभ सरी टिकटक लाइभमा ऊ पनि के भन्छ, म हेरिरहेको थिएँ, अन्तै थिएँ म चाहिँ होइन, म विदेश जाने होइन, विदेशबाट बिनितालाई चाहिँ ल्याउने हो भनेर दिइरहेको थियो उसले। अनि बिनिताले पनि बिहा गरेपछि त बुढो घरमा पो गइन्छ त, कहाँ हाम्रोमा ल्याउने हो र उसले पनि दिइरहेको थियो कि।
भनेपछि ह्याप्पी, ह्याप्पी हुनुहुन्छ।
नेपालमै के गर्छ उनीहरूले।
के छ त अब बिनिताको प्लान अथवा बिनिताको चोइस चाहिँ के छ, के बन्छु भन्दैछ?
उसको अब प्रवीणको नि पढाइ अलिकति बाँकी छ, बिनिताको नि बाँकी छ होइन। भर्खर 20 त भयो दुवैजना होइन। अझ 1-2 वर्ष बिनिता अब लगभग 1-2 हप्तापछि जाँदैछ फेरि बाहिर। उसको नि उता पढाइ सिद्धियोस्, यसको नि उता पढाइ सिद्धियोस्, अनि त्यसपछि च्यानाकुटी च्यानाकुटी झ्याइ। तर कति आरोप लगाइरहेको रहेछ कि हामीलाई, प्रवीण र बिनिताको बिहा गरिसक्यो, हामीलाई चाहिँ बोलाएन के के भनेर अलिअलि कुरा काटिरहेको छन् कमेन्टतिर होइन। यी कमेन्ट गर्नेहरूलाई भन्न चाहन्छु होइन, जय किशन बस्नेतको छोरो हो, जुन दिन बिहा हुन्छ बवाल तालले हुन्छ।
धमाकेदार हुन्छ।
भाउजू बुहारी भित्राउनु कतिको एक्साइटेड भाउजू त? दाइ त धेरै देखियो,
ए म
भित्रैसक्यो अहिले त, बुहारी नै भन्छ यसो भ्लगमा।
त बुहारी नै भन्छु होइन, अहिले नै बुहारी नै, अहिले नै बुहारी भन्छु म उसलाई।
आरती गरेर भित्राइसक्नु भयो।
म त मेरो त सोखै छ रत्यौली खेल्ने है, मजाले नाच्ने, म खुट्टा दुख्ने गरी नाच्ने विचार छ कि मेरो बुहारी आउने दिन।
प्रवीणले के भन्छ थाहा छ, त्यो चाहिँ मेरो नेचरको छ होइन, यो लपन छपन यस्तो नगरौँ, के अरे तामझाम नगरौँ, म मन्दिरमा गएर बिहा गर्ने भन्ने उसले कुरा गर्छ।
तामझाम नगरौँ भन्ने खालको छ ऊ चाहिँ।
यो चाहिँ होइन, हामीलाई नाच्नु परेन, जन्ती जानु परेन भन्ने टाइपको छ होइन। म चाहिँ दुईतिरको च्यापोमा छु।
भाउजू कति तोला सुन राखिसक्नु भयो त बुहारीलाई?
होइन त्यस्तो सुनको त अब केही कुरै भएको छैन हाम्रो होइन। अब यहाँ हुनुहुन्छ ससुरा भाइ स्पोन्सर
स्पोन्सर दाइ,
बुहारीको लागि होइन।
दाइले त स्पोन्सरमा फर्निचर खोज्नु भएको थियो अरे होइन, भाउजूले त पैसा तिरेर ल्याउनु भएको अरे भन्दै हुन्थ्यो दाइ, रिसाउँदै हुन्थ्यो हो।
ठिक ठिक
हो मैले नभनिकन किनेर लिएर आएँ। अनि
त्यो पनि टिकटकको पैसाले, युट्युबको पैसाले।
होइन युट्युबको पैसाले लिएर आएको थिएँ।
टिकटकबाट कमाउने म मात्रै हो।
अनि मैले नभनिकन लिएर आएको थिएँ, उहाँलाई पनि भनेको थिएन, अनि त्यही भएर भनेको।
दाइ स्पोन्सरबाटै हो सुनहरू?
होइन, मैले
स्पोन्सर भन्ने मतलब उहाँलाई चाहिँ स्पोन्सर भने सुन त स्पोन्सरमा पाइन्छ।
त्यो दराजको कुरा हो, त्यसले दराज किनेर ल्याएछ, कस्तो छ भने ठिक छ भने मैले होइन।
अँ दराज।
अनि कति पैसा हाल्यो, यति पैसा हाल्यो भन्यो। अनि त्यो त मैले यतिकै ल्याउनु सक्थेँ कि। मैले हाम्रो एकजना हिरोलाई पनि अस्ति 70,000को सोफा यतिकै स्पोन्सर गराइदिएको थिएँ कि।
जोडीको उदिनु भयो होला टिका लगाएर।
अनि मलाई जो स्पोन्सर आइरहेको हुन्छ, किनभने अलिकति भाइरल छु, अनि मलाई फेरि भाइरल बनाउने अनु, हाम्रो विनिता, उहाँहरू सबले हो नि त। अनि जस्तै म त जहाँ गयो त्यही पैसा आउँछ क्या। जस्तै अहिले यहाँ बसिरहेको छु, यहीँबाट मलाई पैसा आइरहेको हुन्छ होइन।
मोबाइल टिभीबाट आइरह।
जस्तै अहिले यहाँ यी नोभेम्बर जिन्स भनेर लगाइरहेको छु, यहीँबाट पैसा आइरहेको छ।
हो,
मलाई त जहाँ गयो पैसा हो क्या।
अहिले त भाउजूको फलोवर्सहरू देख्दाखेरि कस्तो लाग्छ? किनकि पहिले त भाउजू घरमै गुम्सिएर बस्नु पर्थ्यो, अहिले त भाउजूलाई पनि अहिले सोसियल मिडियाले चाहिँ सबै माझ पुर्याएको छ, इन्जोय गरिरहनु भएको छ।
चिन्छ अहिले, चिन्छ। मलाई जतिले चिन्छ त्यति नै उसले पनि चिन्छ। मैले भनिनँ अस्ति पोखरा जाँदाखेरि म मात्र फेमस भएन त, मेरो घरको सबै मान्छे फेमस पो रहेछ। छोरोलाई नि प्रवीण बस्नेत भन्छ, बुहारीलाई पनि विनिता विनिता गर्छ। म छक परेँ क्या,
अस्ति हामी तिन भाइमा पनि प्रिमियरमा हामी सबैलाई हटाएर बिनितासँग फोटो खिच्न गइरहेको थियो कि एकजना। त्यो हेरेर चाहिँ मलाई अचम्म लागिरहेको थियो, बिनिता यस्तो भाइरल भइसकेको थियो, यस्तो लागिरहेको थियो।
दाइ, अब यो ड्राइभरमा माइलो हेर्नुभयो दाइको रोल गीत, अघिको गीत कस्तो लाग्यो दाइलाई ड्राइभरमा देख्दाखेरि?
गीत हेरेँ। अँ मलाई चाहिँ अचम्म लागेको थियो, अहिलेसम्म त्यस्तो हेरेको थिएन नि त, त्यो भएर चाहिँ अलिक कस्तो कस्तो लागेको थियो, तर जे होस् राम्रो राम्रो छ।
बस चलाएको क्या,
दाइले लगाएको ढाका टोपी सुहाएको छ है?
अँ टोपी त एकदम राम्रो देखाएको ढाका टोपी।
दाइ, गीतलाई लिएर के भन्नुहुन्छ?
ड्राइभर म माइलो 2 मलाई अलिकति गाह्रो लागेको चिज चाहिँ त्यही बस चलाउनलाई थियो, किनभने बस मैले यो गीतभन्दा अगाडि चलाएको थिइनँ कि। अनि पहिला त नाइट बस ल्याउने भन्ने कुरा थियो, ओहो नाइट बस हेर्दै यत्रो अचम्मको हुन्छ है, कसरी चलाउने भन्ने थियो। अब नखेलौँ भने फेरि रामचन्द्र काफ्ले मेरो एकदम फेभरेट सिङ्गर होइन, अब गीत छोड्न नि भएन। अनि त्यसमाथि हाम्रो फेरि खलासीको रोलमा हाम्रो म्याकुरी हुनुहुन्थ्यो, यो गीत कसरी छोड्ने भनेर यसो सोचेँ, एक दुई दिन ट्रेनिङ गर्छु बस चलाउनुलाई अनि खेल्छु भनेर गरेँ। तर मैले खासै ट्रेनिङ गर्नु परेन। पोखरा गयो, डाइरेक्टरले ल दाइ चलाउनु पऱ्यो भने मेरो पालो चलाइदिएँ, जे पर्ला पर्ला भनेर जय नाटेश्वरी भनेर ढोकेँ, आइसकेर थिचिहालेँ गएँ। त्यसपछि दिनभरि
अब के भन्नु छ हेर्ने दर्शकलाई चाहिँ अघिको?
ड्राइभर म माइलो 2 एकदमै राम्रो छ होइन। मन पऱ्यो भने युट्युबमा गएर हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला होइन। त्यही भन्छु, जस गीत राम्रो छ। मलाई जहाँसम्म लाग्छ यो गीतमा जति पनि ड्राइभिङ गर्नुहुन्छ उहाँहरूले भयङ्कर टिकटक बनाउनुहुन्छ भन्ने मलाई लागिरहेछ होइन। ड्राइभिङ लाइनमा जो जो हुनुहुन्छ अथवा प्राइभेटै गाडी चलाउने मान्छेले नि गाडी चलाउँदै ड्राइभरमा माइलो मोटर कुदाउँदै भन्दै आउँछ जस्तो लाग्छ होइन। हेरौँ
अब रामचन्द्र काफ्लेको यो गीतलाई लिएर चाहिँ टर्निङ पोइन्ट फेरि पनि आउँछ जस्तो के लागिरहेको छ तपाईँको विचारमा चाहिँ?
होइन, रामचन्द्र मलाई एकदम होइन, योभन्दा अगाडि नै एउटा गीत आएको थियो लाखौँ लाख पटक भन्ने, मलाई यति मन पऱ्यो कि होइन, मैले कति टिकटक बनाएको छु कि त्यसमा।
फेरि पनि धेरै पछि ल्याउनु भयो। हो हो, राम्रो छ।
अनि रामचन्द्र काफ्ले भनेको मलाई भनिने एकदमै उसको भोइसै मलाई मनपर्छ कि। मलाई एउटा उदित नारायणको एकदम स्वर मनपर्छ। अनि नेपालीमा हाम्रो राजेशपाल राई, हेम बराल, रामकृष्ण ढकाल अनि हाम्रो रामचन्द्र काफ्ले अति मनपर्ने भइसक्यो मलाई। मैले यो गीत रामचन्द्रको गीत भन्छ मैले होइन केही कुनै डिमान्ड नगरिकन ओके भनिहालेँ क्या। बस चलाउन पनि रेडी भइदिएँ, पैसा सैसा केही कुरा गरेको थिइनँ। दिनुभयो उहाँले लास्टमा सिट दिने बेलामा मैले सोचे भन्दा बढी दिनुभयो।
ओहो,
रामचन्द्र काफ्ले जिन्दाबाद, ए जुबो रिजाल जिन्दाबाद।
ओके ओके, धेरै धेरै धन्यवाद। हामी फेरि अब दाईको घर भिजिटमा आउने कुरा छ, त्यहाँतिर भेटौँला। अहिले धेरै धेरै धन्यवाद। रात परिसक्यो, त्यो भएर पनि हटायो।
हस् हस् धन्यवाद।
ए हस्
ड्राइभर म माइलो 2 अवश्य हेर्नु होला।
भाउजू, ड्राइभर म अहिले टु हेरिदिनु होला।
हस्।
आजको ड्राइभर उयो हो मेरो, जाउँ होला।
अँ।